रहनेछु र साथै यस सत्यपुर पासा पि समूहहरूको पनि उहाँहरूको पनि नेम म फेरि पनि लिइरहनेछु भन्दै यस कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। फेरि पनि हाम्रो बाजा खलकबाट नै र अहिले पनि हाम्रो धर्मको लागि हाम्रो परम्परालाई जोगाउन आउँदै हुनुहुन्छ अर्को बाजा खलक, न्यासे बाजा खलक, उहाँलाई पनि जोरदारले ताली बजाउँ।
धन्यवाद, धन्यवाद हाम्रो नासिङ खलकज्यूलाई। हाम्रो संस्कृतिमा, हाम्रो नेवार समुदायमा विभिन्न बाजा खलक रहेका छन्। पहिलो प्रस्तुति थियो हाम्रो धिमे खलक र दोस्रो प्रस्तुति रहेको थियो हाम्रो न्यासिङ खलक। न्यासिङ खलक हाम्रो यसरी राम्रो र एकदमै प्रिय प्रस्तुति दिएर जानुहुने युनि शाही, समीर शाही, चक्रबहादुर शाही र विष्णु कुमार शाहीलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन दिन चाहन्छु। र यसै गरी फेरि पनि अहिलेको रहेको छ बाजा खलक नै, र बाजा खलक अहिलेको चाहिँ धाँ खलक, धाँ खलकमा आउँदै हुनुहुन्छ जेनिस गोपालीज्यू, रितेश शाही तथा मनिष महर्जनज्यू। उहाँहरूलाई पनि जोरदार तालीले स्वागत गरौँ।
सिखलाई छिनाउने धाँखला एकदमै नयाँ र नौलो प्रस्तुति दिएर जानुभयो। अहिले फेरि कार्यक्रममा अगाडि बढाउनेछौँ हामी सम्मान कार्यक्रममा। त आजको यस कार्यक्रम सांस्कृतिक साँझ हाम्रो आयोजना गरेको सत्यपुर पासापी उहाँहरूकै समूहद्वारा यो आयोजना गरेको भएकोले यस कार्यक्रम आयोजना गरेको यस सत्यपुर पासापीलाई स्टेजमा आई सम्मान गरिदिनु हुनको लागि म सुमी पुठुवा र सिधु श्रेष्ठजीलाई अनुरोध गर्दछु। साथै यस पासापी समूहका सम्पूर्ण पदाधिकारीहरूज्यूहरूलाई स्टेजमा आइदिनु हुन पनि अनुरोध गर्दछु। यस सत्यपुर पासापी समूहको अध्यक्षमा हुनुहुन्छ श्री सुशान्त महर्जनज्यू। जोरदारले ताली बजाइदिनु होला। हाम्रो बहिनी सुमी पुटुवा र सिधु श्रेष्ठलाई चाहिँ खादा ओढाई सम्मान गरिदिनु होला, सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। सत्यपुर पासापी समूहको अध्यक्ष श्री सुशान्त महर्जनज्यू। ताली पुगेन जस्तो छ, त्यही भएर आउनु भएन उहाँ। हामीले भन्यौँ सत्यपुर पासापी एउटा समूह त बनेको छ, अब समूहमा को को हुनुहुन्छ भनेर हामीले चिन्नु पनि पर्यो, किनभने आजको यो सांस्कृतिक साँझ यही समूहले गर्दा आज हामी यहाँ छौँ। यसै गरी उपाध्यक्षमा हुनुहुन्छ श्री कविता श्रेष्ठज्यू। यसै गरी सचिवमा हुनुहुन्छ श्री सरिस प्रधानज्यू। कृपया ताली चाहिँ बजाइराख्नु होला, म त नाम सरिस श्रेष्ठज्यू। यसै गरी कोषाध्यक्षमा हुनुहुन्छ श्री अजित महर्जनज्यू। अहिलेको युवा अवस्थाको नयाँ उमङ्ग नयाँ जोसले गर्दा आगामी भविष्यमा पनि यस्तै यस्तै प्रोग्राम हुने आशा राख्दै राम्रो राम्रो काम गर्न सकोस् भन्ने पनि म कामना दिन चाहन्छु। यसै गरी सदस्यमा हुनुहुन्छ आशिष श्रेष्ठज्यू। म क्रमसँगै भन्दै जान्छु, हजुरहरूले चाहिँ कृपया ताली बजाइराख्नु होला है। श्री धनकुमार महर्जनज्यू। सरी, सहसचिवमा हुनुहुन्छ हाम्रो डेनिस प्रधानज्यू। धनकुमारको भयो। यसै गरी एजरन महर्जनज्यू सदस्यमा हुनुहुन्छ, एजरन महर्जनज्यू। अलि जोरदारले ताली बज्यो भने काम गर्न हौसला पनि बढ्नेछ। सदस्यमा हुनुहुन्छ सुरज जोशीज्यू, सुरज जोशीज्यू, सुरज महर्जनज्यू, समुद्र महर्जनज्यू, अजित महर्जनज्यू, श्रवण महर्जनज्यू, हितराज महर्जनज्यू, विवेक राज भण्डारीज्यू, शिव भण्डारीज्यू, साजन महर्जनज्यू। यसै गरी यस सत्यपुर पासापीमा रहनुभएका सल्लाहकारज्यूहरूलाई पनि म स्टेजमा निमन्त्रणा गर्न गइरहेकी छु। सल्लाहकारहरूको सुझावले गर्दा त हामीले हरेक जीवनमा सफलता प्राप्त गर्न सक्छौँ, हरेक कार्यलाई अगाडि बढाउन सक्छौँ। त्यसैले सल्लाहकारमा रहनु भएको छ श्री रवि महर्जनज्यू, श्री मनोज महर्जनज्यू, श्री निरज प्रजापतिज्यू, श्री विश्वतम श्रेष्ठज्यू र रवि प्रधानज्यू। यस लगतै हामी हाम्रा बाजा खलकहरूलाई पनि सम्मान गर्दैछौँ र हाम्रा बाजा खलकहरूका प्रतिनिधिहरूलाई म स्टेजको साइडमा आइदिनु हुन पनि अनुरोध गर्दछु। यस लगतै हाम्रो बाजा खलक हाम्रो धर्म, हाम्रो संस्कृतिको पहिचान भएकोले बाजा खलकका प्रतिनिधिहरूलाई चाहिँ साइडमा आइदिनु अनुरोध गर्दछु। साथै यस सत्यपुर पासापी समूहका सम्पूर्ण पदकारीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यस्तै सांस्कृतिक कार्यक्रम होस् र हाम्रो संस्कृतिलाई जोगाउन सकोस् भन्ने शुभकामना र हार्दिक ज्ञापन दिँदै म अर्को कार्यक्रमलाई निरन्तरता दिँदैछु। बहिनीहरू, हाम्रो सुमी पुठुवा र शिव श्रेष्ठलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो यस बाजा खलकलाई सम्मान गर्नको लागि म यस सत्यपुर पासापी समूहका अध्यक्ष श्री सुशान्त महर्जनज्यू तथा सचिव सरिस प्रधानज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। हाम्रा बाजा खलकहरूलाई सम्मान गर्दै हाम्रो नेवारी समुदायमा बाजा खलकहरूको छुट्टै पहिचान रहेकोले हामी बाजा खलकहरूलाई पनि सम्मान गर्न गइरहेका छौँ। खादा ओढाई सम्मान पत्र दिनको लागि म सत्यपुर पासापी समूहका अध्यक्ष श्री सुशान्त महर्जनज्यू र सचिव सरिस श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु र म क्रमैसँग हाम्रा बाजा खलकका प्रतिनिधिहरूलाई स्टेजमा आए सम्मान ज्ञापन गर्नु हुन पनि हार्दिक अनुरोध गर्दछु। सतुंगल इन्द्रबाजा खाँ खलका प्रतिनिधिज्यूलाई स्टेजमा आए सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सतुंगल इन्द्रबाजा खाँ खलक प्रतिनिधि। सतुंगल इन्द्र बाजा खाँ खलक प्रतिनिधिज्यू स्टेजमा आए सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया जोरदारले ताली बजाइदिनु हुन पनि अनुरोध गर्दछु हाम्रा महानुभावहरूमा।
प्रतिनिधिज्यूलाई स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। सतुंगल दफा खलक प्रतिनिधिज्यू, सतुंगल दफा खलक प्रतिनिधिज्यू, उहाँ एकछिनमा आउनुहुन्छ। म अर्को बाजा खलकलाई निरन्तरता दिँदैछु। सतुंगल धा खलकका प्रतिनिधिज्यू स्टेजमा आइ सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। सतुंगल धा खलक गछे, सरी गछे धा खलक, कृपया जोरदारले ताली बजाइदिनु हुन अनुरोध गर्दछु। यसै गरी गछे बाँसुरी खलक, गछे बासु खलकका प्रतिनिधिज्यूलाई पनि अनुरोध गर्दछु। गछे बाँसुरी खलक। यसै गरी गछे धिमे खलक, गछे धिमे खलकका प्रतिनिधिज्यूलाई पनि म स्टेजमा आई सम्मान ग्रहण गरिदिनु अनुरोध गर्दछु। जोरदारले ताली बजाइदिनु होला प्लिज। यसै गरी बाँसुरी खलकका प्रतिनिधि, बाँसुरी खलकका प्रतिनिधि गछे बाँसुरी खलकका प्रतिनिधिज्यूलाई पनि म स्टेजमा आई सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। गछे बाँसुरी खलक। यसै गरी सम्मानको रूपमा बाँसुरी खलक भसादोल, बाँसुरी खलक भसादोललाई पनि सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बाँसुरी खलक भसा। यसै गरी पुलाङ्गु धिमे खलकका प्रतिनिधिज्यू, पुलाङ्गु धिमे खलकका प्रतिनिधिज्यूलाई पनि सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। पुलाङ्गु, जोरदार ताली बजाइदिनु होला कृपया। यसै गरी सतुंगल न्यासी खलक, सतुंगल न्यासी खलक सरी ज्यूलाई पनि म सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। फेरि पनि म सतुंगल दफा खलकलाई स्टेजमा आई सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सतुंगल धा पनि, सतुंगल धा र सतुंगल दफा खलक, सतुंगल धा खलक र सतुंगल दफा खलक। यसै गरी मनोकामना बाजा खलक, मनोकामना बाजा खलकलाई पनि सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। मनोकामना बाजा खलक।
सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। भजन खलकका प्रतिनिधिज्यू, भजन खलकका प्रतिनिधिज्यू। यसै गरी सतुङ्गल ब्यान्ड बाजाका प्रतिनिधिज्यू, सतुङ्गल ब्यान्ड बाजाका प्रतिनिधिज्यूलाई पनि सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद हाम्रो अध्यक्षज्यू तथा हाम्रो सचिवज्यू। हामीले बाजा खलक पनि हेऱ्यौँ, हामीले बाजा बजेको पनि सुन्यौँ। अब अलिकति बेग्लै प्रस्तुति हेर्ने होइन त? एकछिन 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 है। अब हाम्रो प्रस्तुति छ, के होला गेस गर्न सक्नुहुन्छ? हो, एकदम सही गेस। अबको हाम्रो प्रस्तुति रहेको छ एउटा नृत्य, एउटा डान्स, त्यो पनि हामी नेवारी समुदायमा छौँ, हाम्रै जात्रा भइरहेको छ, त्यही भएर हामी सुरुवात गर्दैछौँ आजको कार्यक्रम एउटा नेवारी डान्सबाट। अनि नेवारी डान्सको पनि गीतको बोल एउटा रिमिक्स रहेको छ। रिमिक्स भनेपछि हरेक नेवारी डान्स, हरेक नेवारी सङ्गलाई एउटैमा युनियन गरेर गरिएको डान्स। अब कस्तो हुन्छ होला, कस्तो होला, यो त हामी डान्स हेरिसकेपछि अवश्य नै सोध्नेछौँ। र डान्सको लागि आउँदै हुनुहुन्छ हाम्रा बहिनीहरू सितु श्रेष्ठज्यू तथा सुमी बुठुवारज्यूलाई एकदम तालीले, जोरदार तालीले स्वागत गरौँ।
धन्यवाद हाम्रा बहिनीहरूलाई। कस्तो लाग्यो पर्फर्मेन्स? यस्तै यस्तै पर्फर्मेन्स अझ पनि हामीसँग थुप्रै नै छन्। केवल हामीमा हुनुपर्छ धैर्यता, होइन? एउटै कुरालाई घरिघरि हेरिरह्यो भने त्यसलाई अलिक भ्यालु कम पनि हुन सक्छ। तपाईँले धैर्य राखौँ। अझ पनि हाम्रो अर्को प्रस्तुतिहरू रहेकै छन्। डान्सलाई हामी अर्को प्रस्तुतिलाई निरन्तर गर्नेछौँ। अहिलेको लागि फेरि म सम्मान कार्यक्रमतिर गइरहेको छु। फेरि पनि सम्मान कार्यक्रम रहेको छ र सम्मान कार्यक्रमको लागि बाजा खलकबाट नै हाम्रो भगवान भजन खलकका प्रतिनिधिज्यू, हाम्रो भगवान भजन खलकका प्रतिनिधिज्यू सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रा ज्यूलाई, उहाँलाई पनि जोरदारले तालीले स्वागत गरौँ। विशेष विशेष धन्यवाद हाम्रो विष्णुलाल श्रेष्ठज्यूलाई। यसै गरी हामी फेरि सम्मान गर्दैछौँ। हामी माझ भर्खरै एकदमै राम्रो नृत्य प्रस्तुत गरेर जानुभएका हाम्रा बहिनीहरू सितु श्रेष्ठ तथा सुमी पुठुवारज्यू। हामी सम्मानलाई निरन्तर दिँदैछौँ। एकछिनपछि फेरि हामी सम्मान गर्दैछौँ। धन्यवाद हाम्रा अध्यक्षज्यू तथा हाम्रा सचिव श्रेष्ठज्यू। हजुरहरूले स्टेजमा दिइसक्नुभयो नि, अहिले फेरि कुन प्रस्तुति रहेको होला त? के होला? अहिले पनि हामीमा राम्रो नृत्य नै रहनेछ। अहिलेको प्रस्तुति पनि हाम्रो नृत्य नै रहनेछ र अबको नृत्य हाम्रो बेग्लै भएकोले बेग्लै छ। अघि हामी नेवारी नृत्य हेऱ्यौँ, अब हामी हेर्दैछौँ अर्को नृत्य जसको बोल रहेको छ दर्पण छाया। र यो नृत्य हाम्रो समक्ष राख्दै आउँदै हुनुहुन्छ हाम्रा बहिनीहरू रोनिसा महर्जन तथा दीपिका महर्जनज्यू। जोरदारले तालीले स्वागत गरौँ।
समक्ष राखेर जानुभयो, कस्तो लाग्यो? ओके, अब फेरि पनि हामी कार्यक्रमलाई सम्मानतिर नै जाँदैछौँ। विशेष गरी आजको यो सांस्कृतिक साँझ सफल पार्नको लागि हाम्रा स्पोन्सरहरू टुबक, गोर्खा र पासा बियरलाई धेरै धेरै नै धन्यवाद दिन चाहन्छु। हाम्रो यस कार्यक्रमको विशेष विशेष स्पोन्सरमा रहेकोले जोरदार ताली बजाइदिनु हुन अनुरोध गर्दछु। हाम्रो टुबक बियर, गोर्खा बियर र हाम्रो पासा बियर। हाम्रो यस कार्यक्रममा हामी अगाडि बढाउँदैछौँ सम्मान कार्यक्रमबाट नै। फेरि पनि यस सम्मान कार्यक्रमको लागि सम्मान गरिदिनु हुन म यस सत्यपुर पासा पि समूहका अध्यक्ष श्री सुशान्त महर्जनज्यूलाई स्टेजमा आइदिन अनुरोध गर्दछु। साथै सचिव सुरेश श्रेष्ठज्यूलाई पनि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। व्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै पाल्नुभएका हाम्रा विभिन्न संस्थाका पदाधिकारीज्यूहरूलाई म बोलाउन गइरहेको छु र उहाँहरूलाई उहाँहरूको उपस्थितिलाई धेरै धेरै धन्यवाद दिँदै म बोलाउन गइरहेको छु चनपा नगर प्रमुख श्री घनश्याम गिरीज्यू। फेरि पनि हामी यहाँ सम्मानको लागि पहिला बहिनीहरूलाई हामी समक्ष यस्तो राम्रो नृत्य प्रस्तुत गरेर जानुभएका हाम्रो बहिनीहरूलाई पहिला सम्मानको लागि म बहिनीहरूलाई बोलाउँदैछु। सिधु श्रेष्ठज्यू, सुमी पुठवारज्यू र हाम्रो सम्मानको लागि अध्यक्षज्यू र हाम्रो सचिवलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो बहिनी रोनिसा महर्जनज्यू र दिप्सिकाज्यूलाई पनि उहाँहरू आउँदै हुनुहुन्छ। फेरि पनि हामी संस्थाका संस्थातिर नै जान्छौँ। चनपा चन्दागिरी नगरपालिका नगर प्रमुख श्री घनश्याम गिरीज्यू उहाँ आउँदै हुनुहुन्छ। यसै गरी चनपा 10 को ओडा अध्यक्ष श्री गोपाल महर्जनज्यू, म क्रमसँग भनेर जाँदैछु। चनपा 11 का ओडा अध्यक्ष श्री हरिभक्त महर्जनज्यू, चनपा 10 ओडा अध्यक्ष हुनुहुन्न अहिले, त्यही भएर प्रतिनिधिज्यू, चनपा 10 का प्रतिनिधिज्यू, चनपा 11 प्रतिनिधिज्यू, चनपा 8 का ओडा अध्यक्षज्यू तथा प्रतिनिधिज्यू। यसै क्रममा सतुङ्गल सुरक्षा व्यवस्थापन समितिका अध्यक्ष श्री दीपक मान श्रेष्ठज्यू, यसै गरी सतुङ्गल बाजा तथा संस्कृति संरक्षण एवं व्यवस्थापन समिति अध्यक्ष बालकृष्ण श्रेष्ठज्यू या प्रतिनिधि, सतुङ्गल युवा क्लबका अध्यक्ष शिव महर्जनज्यू वा प्रतिनिधि, सतुङ्गल ल्यान्ड युथ क्लब अध्यक्ष श्री सञ्जीव नकर्मीज्यू तथा प्रतिनिधि, सतीपुर युनाइटेड क्लबका अध्यक्ष विश्वतम श्रेष्ठ या प्रतिनिधिज्यू, जोरदारले ताली बजाइदिन अनुरोध गर्दछु। सतुङ्गल ल्यामा पुच्छाका अध्यक्ष श्री रवि महर्जनज्यू, जोरदारले ताली बजाइदिनु होला। महानगरीय प्रहरी प्रभाग बलम्बुका प्रतिनिधिज्यूलाई पनि म स्टेजमा सम्मान ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। Chandagiri news media partner Shri Akbar श्रेष्ठज्यूलाई पनि स्टेजमा सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी ओर्लिङ इन्टरनेट पार्टनर का प्रतिनिधिज्यूलाई पनि म स्टेजमा आए सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी हाम्रा गोर्खा बेवरीका प्रतिनिधिज्यूलाई पनि म सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। गोर्खा बियर, विशेष विशेष धन्यवाद। आजको हाम्रो यस कार्यक्रमको विशेष स्पोन्सरको रूपमा रहनु भएको छ हाम्रो Gorkha beer. Chandagiri news media partner Shri Akbar श्रेष्ठज्यू, सरी चन्द्रगिरी न्युजका चन्द्रगिरी न्युज। फेरि पनि एकचोटि म यो सम्मानको लागि फेरि पनि क्रमबद्ध म भन्दैछु। चनपा नगर प्रमुख श्री घनश्याम गिरीज्यू, चनपा 10 का वडा अध्यक्ष श्री गोपाल कृष्ण महर्जनज्यू तथा प्रतिनिधि, चनपा 11 को वडा अध्यक्ष श्री हरिभक्त महर्जनज्यू, चनपा 8 का अध्यक्ष श्री सन्तोष खड्काज्यू, सतुङ्गल सुरक्षा व्यवस्थापन समितिका अध्यक्ष श्री दीपक मान श्रेष्ठज्यू, सतुङ्गल बाजा तथा संस्कृति संरक्षण एवं व्यवस्थापन समिति अध्यक्ष बालकृष्ण श्रेष्ठज्यू, सतुङ्गल युवा क्लब अध्यक्ष श्री शिव महर्जनज्यू, स्काई ल्यान्ड युथ क्लब अध्यक्ष श्री सञ्जीव नकर्मीज्यू, सत्यपुर युनाइटेड क्लब श्री अध्यक्ष श्री विश्वतम श्रेष्ठज्यू, गोर्खा बियर आजको विशेष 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 स्पोन्सरमा रहनुभएका गोर्खा बियरका प्रतिनिधिज्यू, गोर्खा टुबोर्ग, विशेष विशेष धन्यवाद। जोरदारले ताली बजाइदिनु होला, म हार्दिक अनुरोध गर्छु। धेरै धेरै धन्यवाद हाम्रो अध्यक्षज्यू र हाम्रो सचिवज्यू। फेरि पनि यो हाम्रो यस कार्यक्रमलाई सफल बनाउनको लागि आर्थिक सहयोग गर्नुभएका स्पोन्सरहरूको नाम फेरि पनि म लिन गइरहेको छु। Birju Maharjan, professional automobiles Bajaj, Chandagiri Recondition House, JS Automobiles, Brihaspati Molding Private Limited, Samriddhi Vikas Multipurpose Corporate, Amulya Bachat Sahakari, First Choice Automobile TVS, Welcome Dana Udyog, Vishnu Devi Kapi Udyog, Western Hitambar Sahakari, Jagat Dasna Pasal, Chandra Vinayak Ita Bhatta, JSS International Boarding School, Sai Ram Fiber Private Limited, Chanagiri Eye Clinic, Yuva Krishak Sahakari, Maruti Mattress, Shivam Body Builders. हाम्रो यस कार्यक्रममा स्पोन्सरहरूको धेरै धेरै नै योगदान रहेको छ, त्यही भएर म नाम लिइरहेको छु हाम्रो स्पोन्सरहरूको। Maruti Mattress, Shivam Body Builders, Hira Lakshmi BS Mart, Vishnu Devi Shiksha Sadan Mavi, High Vision Suppliers, Satungal Bachat Sahakari, New Vision Academy, Sano Sansar, Havells Nepal, Manokamana Glass, Friendship Water Suppliers, Ravindra Sai, Ravin and Farming, Chanagiri Party Palace, Jigo Sankalpa Bachat तथा ऋण सहकारी, Satyapur Multipurpose Corporation, Bajra Restaurant, BM Pump, AI School, Samir Suppliers, Sofa City Furnitures, Little Stars Academy, Jos Bachat, Masaura Factory, Shri Vishnu Devi Dhuwani, Nasib Maharjan, Mahesh Dress, Ganga Jamuna Furniture, Rico Furnitures, Vicky Hardware, Nepa Chop Pasal, Om Furniture, Wings Automobiles, Naresh Sharma, Buddha Lama, Raju Glass Center, Apex Pasmina, Kuhiro Dara Agro Resort, Loyal Lounge, Versatile Graphics and Advertising, Anil Gorkha, हाम्रो विशेष विशेष स्पोन्सरमा रहेको गोर्खा बियर टुबोर्ग र हाम्रो पासा बियर, यसै गरी वर्ल्डलिङ्क इन्टरनेट पार्टनर र हाम्रो चनागिरी न्युज मिडिया पार्टनरलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अब एउटा जोक सुन्नुहुन्छ? ल, हाम्रो अबको प्रस्तुति नै रहेको छ, आउँदै हुनुहुन्छ, त्यसको लागि चाहिँ म अहिले छोटो समयको मलाई एउटा जोक्स भन्न गइरहेको छु। अलि ध्यान दिएर सुन्नु होला, अलिक बुझ्नु होला जोक्सको लागि चाहिँ। एकचोटि बाटोमा दुईजना साथीहरू कुरा गर्दै हिँडिरहेछन्। बाटोमा एकदम मजाले कुरा गरेर हिँडिरहेको छ। त्यही बेला एउटा ट्रक आएर एउटा साथीलाई हान्नेछ। अनि एउटा साथीलाई मात्र लागेछ है। फेरि अब कतिले सुन्नुभएको होला, तैपनि है म भनिरहेको हुन्छु। एउटा साथीलाई हान्दैछ अनि अर्को साथी लडेछ। अनि अर्को साथीले भनेछ, ला मेरो साथीलाई के भयो होला, म अब के भयो, के गरौँ के गरौँ के गरौँ भनेर त्यो एकदम आँटिरहेको बेलामा उठेर आएछ है। जुन साथीलाई गाडीले हानेको थियो त्यो साथी चाहिँ बिस्तारै उठेर आएछ। अनि एकदम खुसी भएर, ओइ तँलाई त के हो, गाडीले ट्रकले हान्दा पनि केही भएन छ भनेछ। अनि तैपनि एकदम त्यो जुन उठेर आएको छ त्यो साथी चाहिँ एकदम निराश भइरहेछ। ओइ तँलाई के भयो, किन यस्तो भएको हो, यस्तो बाँचेर तैँले त पुनर्जन्म पाइस्, तैपनि एकदमै मनिस मुख लाएर बसेको छ भनेछ। अनि केही नबोलिकन भनेको छ, यहाँ थाहा छ तँलाई त्यो गाडीको पछाडि त फेरि बेतौला लेखिरहेको रहेछ। अलि हाँसो पुगेन है, हाँसो पुगेन, जोक्समा त अलि हाँस्नै पर्यो। ओके, धेरै धेरै धन्यवाद। यहाँहरूको हाँसोमा नै हाम्रो खुसी रहन्छ। यहाँहरूको प्रस्तुति नै आजको हाम्रो सांस्कृतिक कार्यक्रमको महत्त्व रहेको छ। आशा छ हजुरहरूको साथ र सहयोगका साथ आजको हाम्रो यस कार्यक्रमलाई सफल बनाउन सक्छौँ। यहाँहरूको साथ र सहयोग अन्तसम्म पनि रहिरहनेछ पनि आशा राख्दछु।
लागि हामीहरूमा चाहिँ धैर्यता हुनुपर्छ है, यो चाहिँ हुनुपर्छ नि। अब पनि एउटा प्रस्तुति रहेको छ। के हुन सक्छ होला अबको प्रस्तुति? एकदम एकदम सही गेस गर्नुभएको छ। अहिले पनि हाम्रो प्रस्तुति रहेको छ डान्स नै, र अहिले पनि हाम्रो डान्स, नेवारी डान्स, नेवारी समुदायको नेवारी पहिचान, नेवारी डान्स रिमिक्स। ल, त्यो डान्सको लागि आउँदै हुनुहुन्छ हाम्रो बहिनीहरू रोनिसा महर्जन र दीपशिखा श्रेष्ठज्यू। एकदम जोरदार ताली बजाइदिनु।
सिमा कचा कुली जाथे जाल जोबना, छन्त खसानिसे जुल मन लुमन।
धेरै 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 नै धन्यवाद हाम्रा बहिनीहरूलाई। एकदमै उत्कृष्ट नृत्य हामी माझ राखेर जानुभयो। मलाई मात्रै राम्रो लाग्यो कि हजुरहरूलाई पनि राम्रो लागेको होला? एकचोटि फेरि भनिदिनुहोस् न, कस्तो लाग्यो डान्स हाम्रो? वाउ, एकदमै राम्रो। आशा छ यहाँहरूको सहयोग यसरी नै अन्तसम्म रहिरहनेछ। एकदमै धैर्यताका साथ हाम्रो कार्यक्रम अगाडि बढाउन हजुरहरूको सहयोग रहेकोले म फेरि पुनः पनि हजुरहरूको सहयोगको लागि अपेक्षा राख्दै अबको छुट्टै प्रस्तुति रहेको छ। हामीले धिमे बाजा पनि बजाइसक्यो, हाम्रो नाच्ने बाजा, हाम्रो धाखलक र हाम्रो सम्मान कार्यक्रम पनि भइसक्यो र हामीले नृत्य पनि हेरिसक्यौँ। मैले एउटा छोटो जोक्स पनि भनिसकेँ। अब यसै गरी अबको प्रस्तुति नौलो रहेको छ। अब हामी ब्यान्डतिर जाँदैछौँ। ब्यान्ड भनेपछि त नाच्ने गाउने नाच गानलाई हामी अगाडि बढाउनेछौँ। हजुरहरू आफ्नो ठाउँमा बसी धैर्यताका साथ र हामीलाई पूर्ण विश्वास छ आजको कार्यक्रम हामी सफल बनाउनेछौँ। आफ्नो ठाउँमा बसेर कसैलाई केही प्रब्लम नहुने गरी आफू नाचगान गरेर हाँसेर खुसी भएर नै हामी कार्यक्रम सफल बनाउनेछौँ भन्ने हाम्रो आशा छ। हामीलाई साथ दिनुहुन्छ कि दिनुहुन्न? ल, यसैको लागि म ब्यान्डलाई बोलाउँदैछु। ब्यान्डको नाम छ हाम्रो जङ्किस ब्यान्ड। उहाँहरूलाई जोरदार तालीले स्वागत गरौँ हाम्रो जङ्किस ब्यान्ड। एकछिन है, फेरि पनि उहाँहरूले एरेन्जमेन्टमा गरिरहनुहुन्छ, हामीले देखिरहेका छौँ। त्यही भएर फेरि पनि म यस कार्यक्रमलाई सफल बनाउनको लागि हाम्रो स्पोन्सरहरूको ठुलो नै योगदान रहेकोले फेरि पनि हाम्रो विशेष धन्यवाद हाम्रो विशेष स्पोन्सर टुबोर्ग, हाम्रो गोर्खा बियर र हाम्रो पासा बियरलाई एकचोटि फेरि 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 पुनः पुनः धन्यवाद दिँदै अरू स्पोन्सरको पनि म नाम लिन गइरहेको छ। प्रोफेसनल अटोमोबाइल्स हाम्रो विशेष धन्यवादहरू यिनीहरूमा पर्छन्। चनागिरी रिकन्डिसनर हाउस, JS automobiles, Brihaspati moulding private limited, Samriddhi Vikas multiple cooperative, Amulya Bachat Sahakari, first choice automobile, वेलकम दाना उद्योग, विष्णुदेवी कपी उद्योग, वेस्टर्न हिल चेम्बर सहकारी, जगत दस्ता पसल, चन्द्र विनायक इँटा भट्टा, JSS International Boarding School, Sairam Fibers Private Limited, Chandagiri Eye Clinic, युवा कृषक सहकारी, मारुति म्याट्रेस, शिवम बडी बिल्डर्स, हिरा लक्ष्मी DS Mart, Vishnudevi शिक्षा सदन मावि, हाई भिजन सप्लायर्स। फेरि पनि म सब स्पोन्सरहरूको नाम लिइरहनेछु र हाम्रो विशेष धन्यवाद रहेको छ आजको यस कार्यक्रमको टुबर्ग बियर, गोर्खा बियर र पासा बियरलाई धेरै धेरै नै धन्यवाद। आदरणीय महानुभावहरू, कृपया आफ्नै ठाउँमा बसी हाम्रो यो ब्यान्डलाई सहयोग गरिदिन अनुरोध गर्दछु। कृपया कसैलाई पनि नघचेरिकन, कसैलाई पनि नछोइकन आफूले आफ्नै साथीहरूसँग मात्रै रमाइलो गर्नुहोला। अरू साथीहरूलाई कृपया केही प्रब्लम नहोस्, केही समस्या नहोस्, आफ्नै ग्रुपमा आफै एकै ठाउँमा बसेर यो नाचगानको मनोरञ्जन लिनुहुन पनि अनुरोध गर्दछु।